हेलो हेलो, नमस्ते नमस्ते अनि गुड मर्निङ। आज चाहिँ म फाइनली हजुरहरूलाई चाहिँ मेरो घरको अझै पनि एक फेर लुक्सहरू देखाउन चाहन्छु। सो हजुरले देख्न सक्नुहुनेछ, यो चाहिँ फाइनली मकै काटेर हेर्नुहोस्, सबै तोरी गहुँ सर्सौँ छरिसक्नु भएको छ हो। ऊ त्यो माथिको चाहिँ मेरो घर हो। अनि दाइ देख्न सक्नुहुनेछ सुन्तलाहरू लगाएर बारीभरि यस्तो छ हो। अलि मासतिरपट्टि चाहिँ पुरा सुन्तलाहरू फली पनि सकेको छ हो। हेर्नुहोस् यस्तो खालको मौसम छ आजको दिन चाहिँ। हाम्रो गाउँको ठाउँ यस्तो खालको छ है। अनि पहाडहरू देख्न सक्नुहुनेछ, यस्तो खालको पहाडहरू छ। अनि हेर्नुहोस् यहाँ चाहिँ लोकल कुखुरा पाल्नुहुन्छ हाम्रो अङ्कलको छोरा दाइले हो, दाउराहरू। ल हेर्नुहोस् यस्तो खालको ठाउँहरू छ हाम्रोतिर। हजुरहरूको कस्तो छ? र मैले चाहिँ देखाइरहेको छु हजुरहरूलाई। यस्तो खालको ठाउँमा मेरो गाउँ छ, सुन्तलाहरू मासतिर। यो चाहिँ मोटर बाटो हो है। यहाँबाट मुनतिर चाहिँ साना साना बुटोहरू छ तल बारीमा। यो चाहिँ त्यसको ढिका ढिका यस्ता खालका सुन्तलाहरू छ हो। यो चाहिँ मासतिरपट्टिको सुन्तला यस्तो छ, देख्न सक्नुहुनेछ हो। यिनी सुन्तलाहरू कस्तो मजाले फलिराखेको छ हो। अनि त्यसपछि देख्न सक्नुहुनेछ यो चाहिँ कफी हो। कफी ल हेर्नुहोस् यस्तो किसिमले फलेको छ कफी, कति फलेको छ हो कफी। गाउँमा चाहिँ यस्तो यस्तो किसिमले कफी फलेको छ। बुटो चाहिँ खासै ठुलो छैन हो, तर पनि यत्रो पुरा झुम्म भएको छ, फलेको छ, देख्न सक्नुहुन्छ। अझै पनि मकै कुनै ठाउँमा त हाम्रो मकै अझै पनि पछि खानको लागि मकै लगाउनु भएको थियो आमाले, मकैहरू। हेर्नुहोस् यो चाहिँ पेडालु, ल हेर्नुहोस् यसरी झुङ्गेको छ पेडालु हो। अनि अरू पनि देख्न सक्नुहुनेछ हजुरलाई। यो सिमी, ल हेर्नुहोस् यहाँ चाहिँ सिमी पनि फलेको छ हो, देख्न सक्नुहुनेछ सिमी। अनि ल हेर्नुहोस् मकैहरू, हरियो हरियो मकै पोलेर खानको लागि यस्तो छ। अनि बेलौतीहरू ल हेर्नुहोस्, बेलौती हेर्नुहोस् कति फलेको छ हो, पाक्दै पनि गरेको छ, फल्दै पनि गरेको छ। हेर्नुहोस् यस्तो खालको बेलौतीहरू यस्तो छ। बजारमा चाहिँ हजुर कति किनेर खानुपर्छ हो, गाउँमा चाहिँ टप्प टिप्यो खायो। मैले चाहिँ सक्दैन टिप्न जानलाई हो, त्यो कारणले चाहिँ मैले सकेको छैन माथि जान। हजुरलाई म देखाउँदै मात्रै गरेको छु। सो ल हेर्नुहोस् हाम्रो चाहिँ यस्तो खालको छ। यहाँनिर चाहिँ गोपीहरू लगाउनु भएको छ हो, गोपी। यो चाहिँ पत्ताकोपी हो, यो पत्ताकोपी। अनि यहाँसम्म पत्ताकोपी छ। अनि फुलकोपी पनि हजुरलाई देखाउँदैछु म हो। यो चाहिँ ब्याड हो है, यो चाहिँ फुलकोपीको ब्याड हो। ल हेर्नुहोस् यो फुलकोपी, फुलकोपी ल हेर्नुहोस् यतापट्टि चाहिँ फुलकोपी हो। फुलकोपी सुन्तला देख्न सक्नुहुन्छ कस्तो किसिमले फलेको छ। ल हेर्नुहोस् यस्तो छ फलेको, पुरै फलेको छ हो। ल हेर्नुहोस् यो चाहिँ यस्तो खालको छ हाम्रो गाउँतिर चाहिँ। हजुरकोतिर कस्तो छ देख्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ आलु लगाउनु भएको छ हो, आलु। यी खुर्सानी लानुहोस्, बारीको बाटाको ढिका ढिका यसरी खुर्सानी हुने गर्छ हो। यस्तो किसिमले फलेको छ खुर्सानीहरू। जता लगाए पनि त्यतै त्यतै हुन्छ कि यहाँ फेरि अब मलिलो बारी भएर पनि होला हो। यहाँ चाहिँ झारहरू पन्छ्याउनु नै रहेछ, सो त्यो कारणले यहाँ चाहिँ कागती, यो चाहिँ कागती हो है। राम्रो फलेको चाहिँ कागती उतापट्टि छ, यो चाहिँ बाटानिरको भएर। यो चाहिँ उखु, उखु हाम्रो चाहिँ प्राय खानको लागि मात्रै लगाउँछ, सो त्यसको लागि थोरै थोरै मात्र। यो चाहिँ कागती, हेर्नुहोस् यस्तो खालको लुक्सहरू छ हो। हेर्नुहोस् यतापट्टिबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ तल्लो बाटा मुनिको बारी, अघि बारीबाट देखाइसकेको थिएँ हजुरलाई, यस्तो खालको छ। ल हेर्नुहोस् यतापट्टिबाट यस्तो खालको छ सिनहरू है। ल यो चाहिँ के हो भनेर भन्नुभएको होला हो। यो चाहिँ झिलङ्गी भन्छ। यस्तो फुल्दैछ, झाङ्गिँदैछ, फल्दैछ, फुल्दैछ हो, यस्तो खालको छ है। अनि यो चाहिँ सेतो तिल, ए के अरे कालो तिल फुल्दैछ हो, कालो तिल हो यो चाहिँ, कालो तिल। हेर्नुहोस् केराहरू त कुना काप्चो नै छ हाम्रो। ल हेर्नुहोस् केरा यहाँ फेरि पसाइसकेको रहेछ। यो चाहिँ मर्ची केरा भन्छ हो, कति दामी हुन्छ कि, जति खाए पनि मताउँदैन नि त। सो यस्तो यस्तो छ। ल हेर्नुहोस् यस्तो खालको छ मौसमहरू हालतिर। केराहरू हेर्नुहोस्, तलतिर बारीतिर सबै सुन्तला कागती, यतापट्टि चाहिँ कागती कागती रहेछ हो। यो चाहिँ इस्कुस भन्छ हो, हाम्रो चाहिँ भ्यागुते करेला भनेर चिनिने गर्छ, तर इस्कुस भनेपछि लगभग नेपालको पूर्व पश्चिमको मान्छेले चिन्ने गर्छ। यो चाहिँ इस्कुस चाहिँ अझै फल्न भ्याएको रहन्छ, अनि ठाउँ ठाउँमा त फली पनि सकेको छ, यहाँ चाहिँ अलि फल्न भ्याएको रहेनछ है, फल्दै पनि छ हो। हेर्नुहोस् यस्तो खालको छ हो, भित्रभित्र चाहिँ फलेको रहेछ। हेर्नुहोस् यस्तो खालको छ हाम्रो ठाउँहरू। अब तपाईँहरूलाई म फेरि पनि देखाउँदैछु सबै चिजहरू है, देख्न सक्नुहुनेछ। यिनी बोका, यो चाहिँ बोका हो, यो बाबाको है। कुखुराहरू हेर्नुहोस् कति छ, लोकल कुखुराहरू है। ल भैँसी, यो चाहिँ पाडो राँगो भनौँ न, पाडो हो है। हेर्नुहोस् कुखुराका भालेहरू कति छन्, कोही कता चरेको छ, कोही कता चरेको छ। यसको चाहिँ पुच्छरै रहेनछ हो, बोथोनो रहेछ के। यो चाहिँ सागहरू भर्खर सारेको नि त बिहारबाट, त्यो कारणले हेर्नुहोस् यस्तो खालको छ हो। यो चाहिँ मुला, यो कुखुराले खाइ खाइ खतम गरिदिएको रहेछ, यस्तो खालको छ हो। यतापट्टि यो चाहिँ यस्तो खालको छ मौसमहरू। ल हेर्नुहोस् काउलीहरू, फुल काउली भन्छ हो। यहाँनिर चाहिँ यस्तो खालको छ हाम्रो गाउँहरू। हेर्नुहोस् मौसम, यो फेरि मौसम हो, मौसम देख्न सक्नुहुनेछ, मौसमहरू देख्न सक्नुहुनेछ। ल हजुरहरू कस्तो लागेको छ मेरो भिडियोहरू, लाइक कमेन्टको साथमा चाहिँ हजुरहरूले। यो चाहिँ यहाँ फेरि साग सर्ने हो, यो चाहिँ यो भाग चाहिँ खाली छ अहिले, मैले खानको लागि मकै लगाएको थिएँ नि त, भर्खर काटेर चाहिँ खाली भएको छ बारी। यसमा चाहिँ साग रोप्ने हो, त्यो कारणले चाहिँ अहिले खाली छ। त्यसपछि यतापट्टि चाहिँ पुरै फुलकोपी लगाइसक्नु भएको छ। ल हुन्छ, अब यही भन्दै हजुरसँग म बिदा माग्छु र मेरो भिडियोलाई लाइक कमेन्टको साथमा सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा गरेको छु। हेर्नुहोस् केराहरू, यो चाहिँ मेरो घरको बोकी हो है। यिनी कुखुराहरू छन्, यता यता छन्, बाँकी बाहिर छुटेछ, भैँसीमाथि पनि चढेर बसेको छ कुखुराहरू, लोकल कुखुराहरू हो। अनि यो चाहिँ माउ हो, यतापट्टि अर्को बोका छ।
देख्न सक्नुहुनेछ। अनि यो चाहिँ ज्याङ्गो भएको छ, भयङ्कर भइसकेको छ यो बोके है। अनि हेर्नुहोस् यतापट्टि अर्को बाख्रो छ। अनि हेर्नुहोस् कुखुराहरू कसरी घुमिरहेको छ।